हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस थर्ड इयरमा रहेको ल अन्तर्गत युनिट वानको पनि पार्ट वानमा हामीले मिनिङ पढ्यौँ र फिचर्स पढ्यौँ लको, होइन, प्रकार र त्यसका के अरे विशेषताहरू पढ्यौँ भने पार्ट टू र पार्ट थ्रीमा हामीले टाइप्सहरू पढ्यौँ। अलि धेरै भएर हामीले दुईवटा पार्ट्समा बाँड्यौँ त्यसलाई भने अब पार्ट फोरमा चाहिँ हामी के गर्छौँ, अर्थात् टपिक फोरमा सोर्स अफ ल, कानुनका स्रोतहरू है। अनि हाम्रो यो कानुनतिरको यो भ्याइन्छ, अनि फेरि हाम्रो तपाईँको व्यापारिक कानुन अथवा बिजनेस ल सुरु हुन्छ है। अब यो कुरा जाउँ, अब आजको के रहेछ? Source of law. Source of law भनेको चाहिँ के? In the simple terms, a source of law refers to the origin or place from which law emerge भनेको कहाँदेखि कानुन चाहिँ आयो। सामान्य अर्थमा कानुनको स्रोत भन्नाले कानुनको जन्म भएको वा कानुनको उत्पत्ति भएको ठाउँलाई बुझिन्छ। भन्नाले कानुनको कहाँदेखि जन्म भयो अथवा कानुनको कहाँदेखि उत्पत्ति भयो, कुन कुन कुराले कानुनलाई के गर्छन्, हेल्प गर्छन्, इस्टाब्लिस गर्छन् है, त्यसलाई के भनिन्छ? कानुन भनिन्छ। बुझ्नुभयो कानुनको स्रोत भनेको के हो? कानुन चाहिँ कहाँदेखि आउँछन् भन्न खोजेको है, जन्म अथवा उत्पत्ति हुन्छन् है। ल, पहिलो रहेछ हाम्रो लेजिस्लेसन अथवा विधायन है। ल, पहिला नेपालीमा पढेँ मैले। सर्वोच्च निकाय वा अदालतद्वारा स्थापित कानुन र नियमनहरूको सिर्जना, कार्यान्वयन वा सङ्ग्रह गर्ने प्रक्रियालाई कानुन सरी विधान भनिन्छ है। विधायन, कानुन विधान भनिन्छ। विधान छुटे चाहिँ। ल, के भन्ने अरे? कानुन विधान भनेको के रहेछ? सर्वोच्च निकाय वा अदालतद्वारा। हाम्रो सर्वोच्च निकाय भनेको के हो? अदालत हो नि त कानुन सम्बन्धी। स्थापित कानुन, स्थापना कानुन वा नियमहरू जसलाई सिर्जना गरिन्छ हामीले पहिला, कार्यान्वयन गरिन्छ वा सङ्ग्रह गरिन्छ, त्यसलाई नै के भनिन्छ? विधायन भनिन्छ। सर्ट क्वेसनलाई भेरी इम्पोर्टेन्ट है, यो र यो आइरह 2 मार्क्समा एकदम कण्ठै पार्ने है। English, legislation refers to the process of creating. Legislation भनेको के छ? क्रिएटिङ एन्ड इनएक्टिङ, क्रिएट गर्ने, त्यसलाई इनएक्ट गर्ने भनेको लागू गर्ने, or collection of the law र बुकहरूमा लेखेर राख्ने पछिको लागि, and the rules established by the Supreme Court or body is called legislation है। कुनै पनि देशको सर्वोच्च निकाय सुप्रिम कोर्टले कुनै पनि कानुन क्रिएट गर्ने, तिनीलाई लागू गर्ने र त्यसलाई कलेक्ट गर्नुलाई नै के भनिन्छ? लेजिस्लेसन भनिन्छ, विधायन भनिन्छ है। ल, अब नेक्स्ट टाइम इम्पोर्टेन्ट छ है 2 मार्क्सलाई पनि। अब यो पनि इम्पोर्टेन्ट छ 2 मार्क्सलाई, प्रिसिडेन्ट अथवा नजिर है। अब अदालतले पहिलेका मुद्दाहरूमा गरेका निर्णयहरू जुन भविष्यका त्यस्तै मुद्दाहरूको लागि नियम बन्छन् तिनलाई नजिर भनिन्छ। के अरे? अदालतले पहिलेका मुद्दाहरूमा के गरेको, केही निर्णय गर्यो अरे होइन, XYZ केही घटना घटेको थियो पहिला, मानौँ 5-7 वर्ष अगाडि, फेरि त्यस्तै घटनाहरू भविष्यमा घट्छन् भनेर ती नियमहरू लागू हुन्छन् भने त्यसलाई के भन्छ? नजिर भनिन्छ है। Decision made by the court in previous cases which becomes the rule for the future similar cases are called precedent. के अरे? Decision made by the previous cases होइन, प्रिभियस त्यस्तै किसिममा डिसिजन बनाइएको which becomes the rule for the similar cases are called precedent. त्यस्तै सिमिलर केस आयो भने चाहिँ भविष्यमा के भने त्यो चाहिँ कानुन मानिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? नजिर भनिन्छ है त्यस्तो कुरालाई। अब जाऊँ अगाडि कस्टममा है। तेस्रो हाम्रो प्रथा, पहिलेदेखि चलिआएको कुरालाई प्रथा भनिन्छ है। समाजमा लामो समयदेखि चलिआएका रीतिरिवाज र परम्पराहरूलाई प्रथा भनिन्छ। कानुनको मान्यता पाउनका लागि यस्ता प्रथाहरू प्रचलित कानुनसँग बाझिनु हुँदैन। मतलब केही कानुनहरू छन् होइन, त्यो कानुनहरूसँग के बाझिन भएन तिनीहरू। जस्तै मानौँ अब हामीले तपाईँले सेकेन्ड इयरमा पढ्नुभयो होला नि त, एउटा च्याप्टर इङ्ग्लिस च्याप्टरमा त्यो मोकजोब्जावाला च्याप्टरमा अब पानी पर्नका लागि मान्छे काट्नुपर्छ भने त्यो चाहिँ बाझियो कि कानुनसँग। अब पानी पार्नका लागि हामीले नाचगान गर्छौँ अनि त्यसपछि भगवान्लाई पूजा गर्छौँ भने त्यो चाहिँ कानुन जस्तै भयो लगभग लगभग। अब पानी पार्नका लागि हामी मान्छे काट्छौँ भन्न पाइएन, त्यो त कानुनसँग कहाँ बाझियो कि नै? त मान्छे काट्नु भनेको त कानुनको विरुद्ध जानु हो, त्यस्तो हुनु भएन भन्न खोजेको, बाझिनु भन्न खोजेको है। के अरे? समाजमा लामो समयदेखि चलिआएका रीतिरिवाज र परम्पराहरूलाई प्रथा भनिन्छ। कानुनको मान्यता पाउनका लागि यस्ता प्रथाहरू प्रचलित कानुनसँग बाझिनु हुँदैन। Custom are laws derived from the long practice social behavior and tradition. For a custom to be a recognize as a law, कुनै पनि प्रथा कानुन हुनका लागि it must be continuous, certain and not oppose to the existing enacted law. अहिले इन्याक्ट गरेका, लागू गरेका नियमसँग चाहिँ अपोज भनेको चाहिँ ट्याक्कै अपोजिट हुन भएन है। कानुन चाहिँ के रहेछ? प्रथा कस्टम भनेको चाहिँ लामो समयसम्म प्र्याक्टिस गर्दै आएको सोसल बिहेभियर रहेछ समाजमा, जुन चाहिँ लागू हुनलाई पहिले इन्याक्ट भएका लको अपोज अर्थात् अपोजिट हुनु भएन है। बुझ्यो होला प्रथा भनेको नै। ल, केही बुझेन भने त्यही पनि मलाई कमेन्ट गर्नु। मेरो फोन नम्बर 9845872995मा फोन गरेर सोद्धा पनि हुन्छ है। ढिलो चाँडो म रिप्लाई दिन्छु, म्यासेज छोडिदिनु होला, मैले भोइस म्यासेजमा पनि रिप्लाई दिन्छु है। अगाडि जाउँ है। अब कन्भेन्सन, महासन्धि, यो पनि यसबाट नै कानुन बन्छ। हेर्नु, जस्तै हाम्रो सुरुमा नजिरबाट कानुन बन्यो कि नै, पहिले बनेको कानुनलाई फेरि फलो गर्ने नि, त्यसलाई के भयो, त्यो पनि कानुनै बनिहाल्यो। त्यसपछि अब विधायन त संविधान त भइहाल्यो होइन। अनि त्यसपछि हामीले के पढ्यौँ?
प्रथाबाट पनि कानुन बन्दो रहेछ हैन। कानुन बन्नु पऱ्यो कि कानुनको स्रोत हुनलाई, सोर्स अफ ल हुनलाई। अब कन्भेन्सन भनेको महासन्धिहरू, अब विभिन्न ठुल्ठुला देशहरू अथवा दुईटा पक्षहरूमा बिचमा गर्ने सम्झौतालाई महासन्धि भनिन्छ। त्यहाँबाट पनि रुल्सहरू बन्छन्। जस्तै पहिला हामीलाई धेरै पहिला इन्डियाले हामीलाई केही सम पैसा दिनु पर्थ्यो हैन, कति टाइमसम्म दियो, पछि बिचमा छोड्यो हेर्नुहोस्। त्यो चाहिँ हामीले अब हाम्रो नेताहरूले कि बिचमा के गरे, त्यो राम्रो काम नगरेर त्यसलाई ख्याल नगरेर हो। अब विभिन्न अब तपाईँको अब तिब्बतले चाइनालाई अझै कति ट्याक्स बुझाउनुपर्छ कहिले हौ सयौँ वर्ष अगाडिबाट, किनकि तिब्बतले चाइनासँग हारेको थियो युद्धमा, अनि त्यो भनेको महासन्धि भएको थियो, त्यहाँ यस्तो यस्तो गर्ने अहिले पैसा बुझाउने भन्ने महासन्धि भएको थियो होइन। त्यतिखेर पैसा बुझाउने भने चाहिँ अब त्यो बुझाइरहने, त्यो कानुन जस्तो भयो कि नै हो, त्यसलाई त्यस्तोलाई महासन्धि भनिन्छ। अब पढौँ है, महासन्धि भनेको अथवा कन्भेन्सन भनेको के हो है। महासन्धि वा सम्झौता भनेको दुई वा दुईभन्दा बढी पक्षहरूबीच आफ्ना व्यवहारहरू सञ्चालन गर्न गरिने सहमति हो। आफ्नो व्यवहार अथवा दैनिक क्रियाकलाप चलन गर्नलाई गरिने एउटा सहमति र दुवै पक्ष है। लामो समयसम्म पालना गरिसकेपछि यो कानुनको रूपमा बाध्यकारी हुन्छ। बुझ्नुभयो नि कसरी हुन्छ बाध्यकारी, कानुनमा कसरी कन्भर्ट हुन्छ नि। A convention is a rule derived from the agreement between parties, two or two more than two parties, to guide their dealings हैन। अब तिनीहरूले डिल के गरिरहन्, त्यसलाई गाइड गर्नको लागि गरेको एउटा के हो, एग्रिमेन्ट हो। When practice for a long period, यस्ता कुराहरू लङ पिरियडसम्म प्र्याक्टिस गरेर जुन एग्रिमेन्ट भएको थियो, it becomes binding, बाध्यकारी, and it is regarded as the source of law, जुन चाहिँ सोर्स अफ ल जस्तै भयो है। अब नेक्स्टमा जाऊँ पाँचौँ नम्बरमा, राइटिङ एन्ड ओपिनियन्स, लेख र मतहरू। पहिलेदेखि विद्वानहरूले, कानुनविदहरूले, विज्ञहरूले लेखेका रचना लेखहरू पनि कानुन बन्छन् है। विभिन्न जस्तै अब विभिन्न कानुनहरू, कानुनविद, विद्वान र विज्ञहरूका लेख रचना र रायहरूलाई पनि कानुनको स्रोत मानिन्छ। कानुनको शासन जस्तो धेरै सिद्धान्तहरू जस्ता विचारहरू आधारित हुन्छन् होइन। अब विभिन्न पहिलेदेखि लेख कुनै पनि लेखकहरूले, अब ठुल्ठुलो है विद्वानहरूले, फेरि जो पायो त्यसले लेखेको होइन, बनाएको रुल्स एन्ड रेगुलेसनमा पनि कानुन बन्छन् भन्न खोजेँ है। The opinions and the experience of the jurist, jurist भनेको चाहिँ यो कानुनविद है, स्कोलर्स भनेको विद्वानहरू होइन, एन्ड the legal expert होइन, are the serve as the source of law. Many fundamental principle are based on the such scholars writing. विभिन्न आधारभूत कानुनहरू हुन्छ नि, तिन चाहिँ यिनी फन्डामेन्टल ज्युरिस्ट, स्कोलर्स र लिगल एक्सपर्टले लेखेको र कानुनहरू अथवा लेखेको लेखहरूबाट चाहिँ हामीले चाहिँ आधार मानेर कानुन बनाइन्छ भन्न खोजेँ है। अब अर्को जाऊँ 6 नम्बर अथवा लास्ट नम्बरमा, मिसलेनियस सोर्सेस, विविध स्रोतहरू, यो बाहेकका विविध स्रोतहरू है। यस अन्तर्गत न्याय र विवेक पर्दछ। भनेको न्याय र विवेक, मान्छेले आफ्नो विवेक लगाएर पनि विभिन्न सिचुएसनमा तपाईँको कानुन बनाउन सक्छ, झटपट कानुन बनाउने टाइपको हो कि यो। स्पष्ट कानुन नभएको अवस्थामा अदालतले न्याय र निष्पक्षताका आधारमा फैसला गर्दा यी स्रोतहरूको प्रयोग गर्दछ। के नभएको अवस्थामा अदालतमा अब के तपाईँको कानुनै स्पष्ट कानुन त्यसबारेमा कानुन लेखेको छैन भने झ्याटपट के भयो कानुनको त्यो तपाईँको त्यहाँ बस्ने मेन जजले बनाएको रुललाई नै, डिसिजनलाई नै के भन्छ, रुल मानिन्छ, कानुन मानिन्छ है। This include equity, justice and good conscience है। गुड कन्साइसनेस भनेको विवेक, बुद्धि है। In the absence of the clear law, courts makes the decision based on the fairness and the natural justice to resolve the controversy. कन्ट्रोभर्सीहरू solve गर्नको लागि अब एक्कासी अब absence of the clear law भएको अवस्थामा कोर्टले चाहिँ बनाएको डिसिजनलाई नै के भनिन्छ, मिसलेनियस सोर्स भनिन्छ है। त्यसलाई पनि कानुनै मानिन्छ है। यसरी कानुन कहाँ कहाँदेखि आउँदो रहेछ त, त्यसलाई नै सोर्स अफ कानुन भनिन्छ है। हामीले यो कुराहरू पढ्यौँ। अब नेक्स्ट चाहिँ हामी अगाडि बढ्छौँ यस्तै गर्दैन। अनि त्यसपछि अगाडि हामी बढिसकेपछि अब नेक्स्ट हाम्रो भिडियोमा बिजनेस ल भनेको के हो, त्यसका फिचर्स के हुन् र त्यसका स्रोतहरू के हुन्छ, एउटा त्यो भिडियोमा आउँछ। अर्को नेक्स्ट भिडियोमा चाहिँ एउटा अर्को क्वेसन छ त्यो आउँछ र हामीले यो च्याप्टर सक्छौँ। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद है।